अनि तिमीलाई हिजो गाली गर्ने मान्छे आज किन चाहिँ कट्टु हातमा बोकेर भाग्नु त? भाग्नु जरुरत छ यहाँ? हँ?
कति दिन भाग्छौ के तिमी? कति दिन भाग्छौ तिमीहरू?
गणेश श्रेष्ठको सारा सम्पत्ति खाएर नि क्यानाडा पठाउँछु भनेर गणेश श्रेष्ठको सारा सम्पत्ति खाएर दुबईमा गएर त्यत्रो कार्ड बनायो गणेश श्रेष्ठले, बुझ्यो?
कहाँ भाग्छौ तिमीहरू?
तिमीहरूको दम छ? तिमीहरू चाहिँ अब एउटा 500 धरी पनि अर्कासँग मागेर एउटा चुरोट किन्ने पैसा माग्ने मान्छे गणेश श्रेष्ठको नाम लिन मिल्छ तिमीहरूले? सुहाउँछ? हिजो नाम लिस्, आज किन भागिस्? हँ? त सही र सही थिइस्, राम्रो मान्छे थिइस् भने भाग्नु जरुरत छ गणेश श्रेष्ठको नि? त कट्टुभित्र पसेर बस्न नि सुहाउँदैन, बुझिस्?
मैले बारम्बार चलाउँदै चलाउँदिनँ, कसैलाई वास्तै गर्दिनँ, मतलबै छैन क्या। म कसैलाई वास्तै नगरी हिँड्ने मान्छे। मलाई घोच्नु पर्ने जरुरत त बिचमा घचेट्नु पर्ने जरुरत थिएन होला त।
गणेश श्रेष्ठको नि पोइताला मुनि बस्न पनि तिमीहरू सुहाउँदैन के? गणेश श्रेष्ठ त्यो लेभल बनाएर बसेको मान्छे हो, बुझ्यौ?
बारम्बार नचलाऊ भन्यो, नचलाऊ भन्यो, थपक्क बस्यो। ए मेरो फ्यामिलीसँग पुग्ने तिमीहरूको आँट जाऊ न त, फ्यामिलीलाई ल्याएर अदालतमा मुद्दा हाल भन। तिमीहरू दम छ, जाऊ त। तिम्रो कतिको औकात छ? तिमीहरूको पैसा कति छन्? ल बिछ्याउ त भइमा। जति बिछ्याउँछ नि जित्ने भने गणेश श्रेष्ठले हो त्यो। यति मात्रै विचार गर्नु। ओनर भनेको गणेश श्रेष्ठ नै हुन्छ, विनर भनेको गणेश श्रेष्ठ मात्रै हुन्छ, विचार गर्नु। त्यतिखेर छ नि तिमीले हिजो तिमीले भात खान्थ्यौ भने भोलि गु खाएर फर्किनुपर्छ, बुझ्यो कि बुझ्यो?
ट्याप ट्याप गर्नु त साथीहरू सबैजना, ट्याप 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 ट्याप। बिन्दास दाइ पनि गएर 5000 डबल ट्याप
त्यो दिन नभुग, बुझ्यौ नि? कोही मान्छेलाई उस्काएर बिचबाट पहिला उस्काउँछ नि, बिचबाट नछोरो नछोरो। तिमीहरूले उस्काउँछ भने जरोदेखि टुप्पासम्म उस्काऊ, साथ देऊ तिमीहरूले। के सोच्यो? भाइरल हुनु मन छ, कन्ट्रोभर्सी ल्याउनु मन छ तिमीहरूलाई? नाङ्गै नाच न तिमीहरू, नाङ्गै नाच नचाहेर बस न तिमीहरू। कन्ट्रोभर्सी निकाल्ने भएपछि दुनियाँलाई किन मुस्छौ तिमीहरू? कसैको लाइफमा म ट्याग लाउनु त गएको छैन त यार। के सोचेछौ तिमीहरूले? जति भुक्दा पनि हुन्छ, जति बोल्दा पनि हुन्छ, गुन्ने मुनि बस्छ भन्छ साँझ गणेशले जिन्दगीमा गणेश गुन्ने मुनि आमाबाट निक्ल्यो होला गणेश गुन्ने मुनिबाट, तर कहिले कहिले पनि कोही छोरी मान्छे गुन्ने मुनि परेन, बुझ्यो? यति मात्र ख्याल गर्नु।
भयो क्या, भयो अब ल भयो, छोड।
हिजो पनि गणेश सिङ्गल रहेको, भोलि पनि सिङ्गल रहेको, कसैले पनि छुन सक्दैनौ। विचार गर्नु। पछाडिबाट वार गर्यो त गर्यो गर्यो, मलाई मतलब भएन। अगाडि मर्दपछि अगाडिबाट वार गर्नु, त्यसपछि अनि त्यसको हालत के, त्यसको परिणाम के हुन्छ त्यतिखेर देखिन्छ यार। तिमीले बोलेका रेकर्ड छ नि, मैले एक एक राखेको छु क्या। तिमीले भुक्दैमा तिमीहरू भुक्दैमा भूकम्प जाँदैन क्या। टाइम समय तोकेको हुन्छ, त्यतिखेर जान्छ भूकम्प। तिमीहरू जाबा भुसाहरू तिमीहरू भने नि भुक्दैमा जिन्दगी चल्दैन नि, भूकम्प जान्न नि। मैले बारम्बार भनिरहेको छु, तिमीहरू जो जस्तो भए पनि तिमीहरूलाई मैले चलाएको छु भने मलाई ठोक क्या, मलाई ए नाङ्गै बनाऊ, मलाई मतलब भएन क्या, त्यो मान्छु म यार। त्यसमा म मौन भएर बस्छु, गल्ती भएको ठाउँमा माफ माग्छु बरु म। जब गणेशले चुप्पो लागि मुखमा दही हालेर बसेको हुन्छ, दही जमाएर बसेको हुन्छ, बारम्बार कोट्याउने क्या सर्प, दुलाभित्र बसेको सर्पलाई कोट्याउने। जब सर्पले डस्छ नि के हुन्छ त्यो विचार पनि गर्नु, फेरि विचार गर्नु।
डबल ट्याप गर्नु ल सबैजनाले। यस्तो हुन्छ क्या साथीहरू, केटा मान्छेलाई रात दिन टर्चर तनाव यातना दिने होइन नि त, होइन? उसको राम्रो भएको फ्यामिलीलाई किन दुनियाँले उचालेर बोकेर बिचरा भनेर निचारा भनेर दुनियाँ गरेर हरेक गरेर उसको फ्यामिलीलाई बोकेर हिँड्नु जरुरत छैन नि त, हो कि होइन भन्नु न तपाईँहरू आफै, होइन? त्यो सब कुरा त
तिमीले पठाएको म्यासेज मसँग स्क्रिनसट छ के? यदि म नराम्रो हुन्थ्यो मसँग स्क्रिनसट कसरी आउँथ्यो भने के? तिमीले के लेखेर पठाएको छौ म्यासेज?
अर्काको घर फ्यामिलीलाई बिगार्न त्यसरी हुँदैन नि त।
स्क्रिनसट म्यासेज लेखेर पठाएको, नमस्ते
राम्रो फ्यामिलीलाई किन बिगारिदिनु अर्काको घर फ्यामिली? उनीहरूको राम्रो जिन्दगी चलिरह। अहिले उसको माइली दिदीलाई अहिले यहाँ फोन गरेर, अहिले कलबाटै फोन गरेर गऱ्यो भने दिदीहरूले कति राम्रो साथ दिनुहुन्छ, कति राम्रो सपोर्ट गर्नुहुन्छ, होइन? कस्तो गर्नुहुन्छ क्या उनीहरूले? यस्तो गर्ने होइन नि त। अरूले अर्काको फ्यामिलीलाई बिगारिदिने, अर्काको फ्यामिलीलाई फटाइदिने, यस्तो गर्न तेरो बुढालाई भन्ने, उस्तो गर्न तेरो बुढालाई भन्ने, म्यासेज गर्ने, कल गर्ने, बिचरा भनिदिने, यो गरिदिने। बिचरा ऊ बाध्यतामा छ के, अनि उसको बुढोलाई सबै कुरा उसले सेयर गरेको हुन्छ, मलाई यसो भन्नु।
दुनियाँ ठाउँमा ब्लक गर्दा पनि दुनियाँ ठाउँमा खोज्दै हिँड्ने। मसँग कुरा गर्न, डाइरेक्ट मसँग कुरा गर, के गर्न मन छ तिमीहरूलाई?
गणेश भाइ,
भरत दाजु, तपाईँ भिडियोमा आउनु त, तपाईँ भिडियोमा आउनु नआउने? भिडियोमा आउनु तपाईँ
म त आइहाल्छु, किन नआउनु? म त मेरो भाइको, मेरो गणेश भाइको लागि म
भर्खरै आउनु।
तिमीहरूले तिम्रो अर्कालाई के सोध्छौ?
ज्यान दिन तयार छु।
तिमीले हामीलाई के सोध्छौ?
म गणेश भाइको लागि हात दिन र शरीर दिन, हात खुट्टा दिन तयार छु।
हजुर दाइ।
ल के पर्यो भनौँ न।
यस्तो क्या भरत दाई सुन्नु न, उसको बुढीलाई म्यासेज गरेको छ, कल गरेको प्लिज तेरो बुढो र कवितालाई यसो भन्न, उसो भन्न, यसो गर्न बोल्दैन, तिनीहरूलाई नराम्रो तँ हात उठाइस् भने हामीलाई सजिलो हुन्छ। पब्लिकले तँ भन्ने अधिकार छ दाइ, भन्नु त। जे भए पनि उसको त घरमा छोरो छ, उनीहरूको राम्रो चलिराखेको जिन्दगी यिनीहरूले किन पब्लिकले बिगारिदिन्छन्?
छैन बहिनी, यहाँ सुन न, यहाँ सुन न, हो यहाँ सुन। हो
पब्लिकले लाउन खान दिन्छन् र बिचरा भन्नेले एकजोर लुगा किनिदिएका छन् र कहिले?
हो
उनीहरूको राम्रो जिन्दगी राम्रो भएर जान दिउन् न।
ए बहिनी,
उनीहरूले मिलाउनेतिर लाग्ने हो नि, छुटाउनेतिर किन लाग्ने?
ए मेरो बहिनी, यहाँ सुन न, बिचरा यहाँ सुन न।
हिजो भर्खरैको एक बित्ताको म्यासेज ऊ गणेशको मोबाइलमा छ, त्यसको बुढीलाई लेखेको, प्लिज बहिनी मलाई कल गर न, तिमीलाई न्याय दिन्छु म, तिमीलाई मबाट के चाहियो, प्लिज बहिनी कल गर न, तिमीलाई अन्याय भएछ म न्याय दिन्छु, मलाई कल गर, हामीलाई साथ देऊ, टिकटकमा आएर बोल्देऊ न भनेर नमस्तेको इमोजी पठाइदिएर एक बित्ताको म्यासेज गर्दा त्यो होइन नि त दाइ। अर्काको बुढीलाई त्यसरी म्यासेज गर्ने अधिकार छैन नि त।
ओ कविता यहाँ सुन न, एउटा कुरा तिमीले तिम्रो कुरा काट्ने, एउटा कुरा के भन नि, तिमीहरू मेरो कुरा गणेशको कुरा जति काट्छौ काट, बरु मेरो घरमा आएर भाँडा माझेर खाऊ, बरु पैसा दिन्छु, खाजा खाना दिन्छु, आएर के खान्छौ, चिसो खाना दिन्छु भनेर यति यति बोल्दै हुन बहिनी यार, यति भए पुग्छ त मान्छेलाई, पुग्दैन?
होइन के दाइ, सुन्नु न, गणेश कहिले गणेश आएर, तपाईँले सुन्नुभयो, गणेश कहिले आएर कसैलाई गाली बेइज्जत गरेर, कसैलाई नराम्रो भनेर, कसै दिदी बहिनीहरूलाई केही नराम्रो गरेर बोलेको सुन्नुभयो?
कविता भरत दाजुलाई ठुलोमा राखिदेऊ, भरत दाजुलाई ठुलोमा राखिदेऊ।
एउटा केटा मान्छे सधैँभरि सहेर बस्दैन नि त, भन्नु त।
होइन बहिनी, म तिम्रोमा पनि आएर म धेरैचोटि बसेको छु, धेरैचोटि खाएको छु मलाई।
ऊ कन्ट्रोभर्सीमा आउनै चाहँदैन के, ऊ आफ्नै जिन्दगी रग तरिकाले हिँडिरहेछ, बनाएछ।
हो
त्यत्रो ठुलो पैसा लुटेर खाँदाखेरि पनि उसले त्यत्रो दुबईमा उसले आफ्नो कार्ड बनाएर त्यत्रो खर्च गरेर ऊ हिरो राजा जस्तो बनेर हिँडेको छ नि त, होइन? उसले त कसैसँग 500 1000 रुपियाँ मागेर त बिचरा हिँडेको छैन नि त। अहिलेसम्म केही छ? ल गणेश श्रेष्ठलाई हामीले यति पैसा दिउँ भन्ने 500 लिएर मलाई 500को मलाई उनीहरूले स्टेटमेन्ट निकाल्नु न, होइन, म 5 लाख तिर्न तयार छु क्या। तर उनीहरूको चलिराखेको घरबार किन बिगारिदिन खोज्छन् यो पब्लिकले? उनीहरूको राम्रो घरबार राम्रो जुटाइदिनतिर लाग्ने कि छुटाइदिनतिर लाग्ने त? जबरजस्ती यो गर त्यो गर भनेर भन्ने होइन नि त, उनीहरूको घर फ्यामिलीलाई बिगारिदिने होइन।
ओए ओए कविता, ओए पागल, तिम्रो यो कुरा मन पर्छ ल।
बहिनी,
यति मात्रै ख्याल गर कि
यो तिम्रो जिन्दगी
हो कुरा तिमीले अहिले
जसले छुटाउन
भनेको पल्लुको हातमा छैन ल।
बुझ्यौ नि होइन,
फेरि
खोजिरहेछ नि भोलि त्यसलाई भोलि छ नि, भोलि लगेर बिहोर्नु पर्ला नि फेरि, यति मात्रै सोच गर भने
जिन्दगीमा नि हो यही कविता बहिनी यहाँ सुन न,
ओ कविता, के बोलेको तिमीले?
धेरै भोगेर न यी केटाहरू।
यो जिन्दगी भनेको पल्लुको हातमा छ, तिम्रो जिन्दगी तिम्रो आफ्नो मा जत्रा छ यार।
जिन्दगीमा नि यो टिकटक लाइभमा आएर धेरैको घरबार बिग्रेको छ होइन।
दाई सुन्न, मेरो कुरा सुन्न, बिन्दास दाईलाई कसैले म्यासेज गरेर ओए तँलाई बुढीलाई नराम्रो भन्न, गाली गर्न, बुढीलाई यस्तो गर्न, हामी अनि तेरो बुढीलाई हामी गाली गर्छौँ यस्तो भन्छ भनौँ भने त्यो पब्लिक नराम्रो हो नि त दाई। बुढाबुढीको सम्बन्ध त मिलाइदिनतिर लाग्ने हो नि त, भत्काइदिने होइन नि त दाई, हो कि होइन भन् त?
हो
यसो भन्दा नानी पल्लु मिलाएर मिल्ने सम्बन्ध, पल्लु नमिलाएर नमिल्ने सम्बन्ध होइन नि त यार।
हो हो कविताले,
के पल्लु मिलाउनु पर्यो के?
उनीहरूको राम्रो चलिराखेको जिन्दगीमा पर्सनलीमा गएर म्यासेज गर्न जरुरत छ? अधिकार छ उनीहरूको?
त्यो त छैन, त्यो त छैन, त्यो त छैन है, त्यो चाहिँ छैन, त्यो छैन।
कविता यहाँ सुन न, मेरो पनि भएको यही त हो नि होइन।
हजुर।
जिन्दगीमा नि कसैले मान्छे उचालेका छन्, उचालुन्, जति उचाल्छन् उचाल, टाट्टा मल ड्याङ भएर पछार्ने नै हुन् जिन्दगीमा नि। अहिले गणेशलाई र तिमीलाई उचालेर आएको छ नि, मेरो बिचरा मेरो भाइ हो यार, कति माया गर्छ मलाई, दाई भन्छ होइन, तिमीले पनि दाई भन्छ। यो मान्छेहरूले टिकटकमा आएका छन्, उचालेका छन्, पछारेका छन् नि, भोलि यसको परिणाम भोलि भोग्छन् क्या यी मान्छेहरूले, क्या भोलि भोग्छन् कि।
होइन दाई, आजै भोगिसके। हिजो बोल्ने मान्छे ए गणेश श्रेष्ठ त कहाँ छस् ए गरेर भन्ने मान्छे आज कटु हातमा बोकेर भागिसके अरे, पैसा 1500 गाडी भाडा मागेर तै पनि।
ढोकाको चुक्को नागेन भागे खान भनेको नि सुनेको छु। मलाई त्यही मान्छेले के भने थाहा छ, मलाई वकिलको नम्बर दे, तेरो बुढीसँग डिभोर्स गर भन्ने मान्छे पनि त्यही हो क्या, त्यही मान्छे हो, त्यही मान्छे हो।
अनि
वकिलको नम्बर दिएर यिनीहरूले मलाई तेरो बुढीसँग डिभोर्स गर भरत भाइ भन्ने मान्छे पनि त्यही नै हो, फेरि त्यही नै हो।
गाह्रो छ हौ, गाह्रो गाह्रो छ हौ दाइ, गाह्रो छ।
होइन भरत दाई, म के भन्छु भनेपछि वास्तविक कुराहरू आफ्नो आफ्नो तरिकाले जिउने हो क्या। कोही तपाईँको लाइफ तपाईँले जिउने हो, मेरो लाइफ मैले, कविता कविताले, बिन्दास दाईको बिन्दास, अरू जोसुकै ए टु जेड जोसुकै हुन् क्या, उनले आफ्नो लाइफ आफ्नै तरिकाले जिउने हो क्या। कसैमा घुसेको छ के खाना लाउन दिएको छौ तिमीहरूले अहिलेसम्म, तिमीहरूले पठाइदिएको छौ खानेकुराहरू।
म त अहिले गणेश कविता बिन्दास यहाँ यति सुनेको छ होइन, दिपा शर्माले मलाई के भनेको भने वकिलको नम्बर दिएर दाइ त यो ठाउँमा जा भनेर मलाई दिपा शर्माले नम्बर दिएर वकिलको नम्बर दिएर मेरो बुढीलाई डिभोर्स हाल भने दिपा शर्मा हो, म अगाडि भनिदिन्छु ल।
ए त्यसको नाम नलिनु के दाइ, मेरोमा त्यसको नामै नलिनु के, त्यसको नामै नलिनु के दादा, मेरो ब्रोडमा त्यसको नामै नलिनु के। हिजो जब गणेश श्रेष्ठको नाम लिने त्यसपछि नि त्यसलाई पानी मुनि गए पनि हामी छोड्नेवाला छैनौँ क्या। जब गणेश श्रेष्ठ ओइ त कहाँ छस् भनेर जुन भोइस हामीमा आयो नि, त्यो भोइसले गर्दा नि त्यसलाई जिन्दगीभरि पछुताउने दिन आउँदैछ। अघि नै आइसकेको थियो।
दुनियाँको जिमेल चलाएर दुनियाँको टिकटक चलाएर ठाने होला क्या, मेरो जिन्दगी चलाउन सोच्या होला यार।
होइन, मेरो जिमेल आइडी चलाएर पुगेन छ, अहिले मिना बानियाको जिमेल आइडीबाट टिकटक चलाएर म फलानु दिदी हो क्या केटा गर्दै त्यसलाई बोल्न लाज लागेन?
त्यो गुनासो कुनै मलाई ठुलो कुरो भएन।
अनि हिजो आएर गणेश श्रेष्ठको नाम लिनुभन्दा अगाडि त्यसले 50 चोटि सोच्नु परेन, गणेश श्रेष्ठको पैसा खाएको छु भनेर सोच्नु परेन?
बेइज्जतीहरू।
अनि हिजो गणेश श्रेष्ठलाई थर्काएर आज भाग्ने त्यो कुनै ऊ तरिका हो?
यस्तो हो कि भरत दाई, म के भन्छु भने यस्तो हो कि दाई, मैले जब मैले दिदी बनाए, बहिनी बनाए, दाई बनाए कि मैले कसैको नाम लिएर हिँडेको छैन क्या, अहिलेसम्म कसैलाई केही नराम्रो भनेर हिँडेको छैन क्या।
मलाई हिजो रितिका दिदीले भनेको एकदम, रितिका दिदीले भनेको मलाई एकदमै ठिक लाग्यो हिजो।
तर मलाई लिनुपर्ने, मसँग मेरो फ्यामिलीसँग जोडिनु पर्ने जोडेर जाऊ ल, तिम्रो मलाई मेरो फ्यामिलीले साथ दिन्छ भने जाऊ, तिमीहरू लगेर केस हाल जाऊ, मुद्दा लडिदेऊ, तिमीहरू अदालत दाइदेऊ ल, के केसमा हाल्छौ हाल जाऊ भने नि।
उहाँ ऊ गणेशको छिमेकी बहिनीले ऊ मेरो गणेश दाईलाई र कविता दिदीलाई कसले के भन्यो भन्दै आइछिन् उहाँ नानी।
होइन, रितिका दिदीले सही बोल्यो। आजसम्म कसैलाई पेज पुर्याएको पुर्याउने गरेर बोलेको छैन रितिका दिदीले। भरत दाजुको यो कुरा चाहिँ सही हो, जे छ यथार्थ बोलेको।
यस्तो हो क्या बिन्दास दाई, कसैलाई गाली गरेर केही हुँदैन क्या।
मलाई तिमीहरू आफ्नो गरी खान नसक्ने, अर्काको गर्ला पनि गर्न नदिने साला तिमीहरू देऊ न त, तिमीहरू को को दिन्छौ छोरी मान्छे, ल मलाई पैसा देऊ त, ल मलाई पठाइदेऊ विदेश, कहाँ पठाइदेऊ, क्यानाडा जाने 23.5 लाख फसाएको छु, जाने दुबई जाने 9 लाख रुपियाँ खर्च गरेको छु, ल तिमीले देऊ त ल। तिमीसँग भिख माग्न आएको तिमीसँग भिख मागेको छु, तिमीहरूलाई
मलाई सानोमा राखिदिनु, मलाई सानोमा राख्न कविता।
बिचरा त्यत्रो खर्च गर्ने कसैको दम हुनु पर्यो नि हो गणेश, कसको दम छ बिचरा?
मैले कुनै दिन नराम्रो भनेर हिँडेको छु साला? मैले भने त, मैले भनेको नि भने
एउटा चुरोट खाने पैसा त मागेर खाने मान्छे, कसैको दम छ त्यत्रो पैसा खर्च गर्न?
तिमी छोरी मान्छे छोरा मान्छे जति छौ नि, भोगेको छौ नि, छोरीले छोरीलाई वाल बनाएर तिमी लडिरहेको छौ नि बन्दुक, त्यो बन्दुक खोसेर त्यो निधारमा तिम्रो फ्यामिलीको एक एक मैले बन्दुकको गोली छेर्ने।